बानेश्वरमा उभिएर गोली खाइरहँदा ती युवाहरूले के बोलेका थिए, कुन अभिलाषा लिएर आएका थिए?
जे आवाज उठाइएको थियो त्यो एउटा पनि कार्यान्वयन हुन सकेन।
सकेन। उहाँ के भन्नुहुन्छ भने मलाई संविधानले दिँदैन भन्नुहुन्छ।
दिँदैन, प्रत्यक्ष कार्यकारी आउनुपर्छ भन्ने पहिलो प्राथमिकता थियो नि त युवाहरूको, त्यो सम्भव छैन भनिसक्नुभयो।
त्यो थियो। अनि उहाँ प्रधानमन्त्री बन्न कसरी सम्भव भयो त? त्यसको उत्तर पनि उहाँले दिन पर्यो। उहाँ चाहिँ यो संविधान मिचेर, यो संविधानले नचिन्ने, कतैबाट पनि पहिचान नगर्ने सुशीला कार्की, नेपालको संविधान 2072 ले कोही पनि प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीश भइसकेपछि प्रधानमन्त्री बन्ने छुट दिएको छैन। एउटा कुरा हामी प्रश्न हुनुपर्छ। यदि उहाँ संविधान अन्तर्गत आउनुभएको हो भने उहाँ अवैध हुनुहुन्छ। यदि उहाँ संविधान होइन, संविधानभन्दा माथि बलिदानी हुन्छ भनेर बलिदानीमा टेकेर आउनुभएको हो भने उहाँले यो संविधान देखाउन मिल्दैन। अहिले ती नवयुवाको माग सम्बोधन गर्नुपर्छ, तर उहाँ नवयुवाको माग सम्बोधन गर्ने पक्षमा हुनुहुन्न। आजका असन्तुष्ट राजनीतिक विचार बोक्ने समूहहरूको माग सम्बोधन गर्न उहाँ तयार हुनुहुन्न। उहाँ खालि केही मात्र भनिरहनु भएको छ भने म चुनाव गर्न आएको, चुनाव गर्न आएको। फेरि चुनाव गरेर तपाईँको फेरि त्यही काङ्ग्रेस कम्युनिस्टले 40 वर्षमा निर्माण गरेको यो लुटको साम्राज्यमा फेरि मलजल गर्ने हो। त्यो गर्नका निम्ति सुशीला कार्की आएको हो, त्यो गर्नका निम्ति युवाहरूले रगत बगाएको हो।
चुनाव पनि फागुन 21मै हुन्छ भन्ने त छैन नि त।
होइन, चुनाव हुन्छ भन्ने पनि छैन र भइहाले पनि त्यो चुनाव कुनै त्यसले नयाँ परिणाम दिनेवाला छैन।
उपलब्धि छैन क्या।
यहाँ संसदमा केही नयाँ मान्छेहरू आउँछन्, केही नयाँ पार्टीहरू पनि आउलान्, जोसँग कुनै विचार छैन, कोसँग कुनै दर्शन सिद्धान्त छैन, कुनै समाजका बारेमा कुनै दृष्टिकोण छैन। खालि चाहिँ तपाईँका चाहिँ नयाँ नयाँ अनुहार देखाएर मान्छेहरूलाई भावनात्मक शोषण गर्ने, इमोसनल ब्ल्याकमेलिङ गर्ने, नेपालका दुःख पीडा, अशिक्षा, भोकमरी, भ्रष्टाचारलाई देखाउने, पुराना राजनीतिक दलहरूप्रति वितृष्णा पैदा गराउने र नयाँ केही पनि विचार नभएका मान्छेहरू चाहिँ राजनीतिमा हाबी भएर संसद त झन् हङ पार्लियामेन्ट हुन्छ।